पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
आज तपाईँहरूलाई भेटेको अनि यो प्रेस कन्फरेन्स दुई तिनवटा कुरा जरुरी छ। फर्स्ट त म प्रेसको मेरो दाजु दिदीबहिनीहरूलाई अलिकति माफ माग्छु। हिजो 6 बजी तपाईँहरूको वाट्सएप मिडियामा आउनुपर्ने थियो। हाम्रो अलिकति टेक्निकल, हाम्रो त्यो म्याकबुकै क्र्यास भएर चाहिँ अलिकति टाइम लाग्यो। त्यसको लागि म तपाईँहरूबाट माफी चाहन्छु। यस्तो इम्पोर्टेन्ट एउटा सूचना दिँदाखेरि पनि 1 घन्टा जस्तो डिले भयो। नम्बर 1 चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हामीले हिजो नामहरू चुज गरेर यो 122 वटाबाट हामीले नामहरू गरेको थियो। यसमा एक दुईवटा कुरा भन्नु थियो तपाईँहरूको मार्फत भनौँ भनेर। एउटा चाहिँ हामीले भनेको थियो भोटिङ चाहिँ हाम्रो अफिसियल पेजबाट मात्रै काउन्ट हुन्छ। हुनु मिडियाको धेरै पेजेसहरूले लगेको रहेछ। हामीले आज कोलेट गर्दा मात्रै 23,000 कमेन्ट्स भोट्स गरेको रहेछ, तर हाम्रोमा चाहिँ 2,000 जस्तो मात्रै भएको छ। अनि अरूको फेसबुक पेजको जुन चाहिँ भोटिङ गर्नुभएको छ त्यो चाहिँ हामी काउन्ट गर्दैनौँ। सो तपाईँहरूलाई अझै टाइम त छ 25 तारिकसम्म, 25 तारिक 12 बजीसम्म त टाइम छ होइन। यही महिना 25 तारिक, नोभेम्बर डिसेम्बर होइन, नोभेम्बर 25 तारिकसम्म जब मिरिकबाट हामीले अनाउन्स गर्छ। त्यो एउटा मुख्य कुरा हो कि तपाईँहरूले अजय एडवर्ड्स अफिसियल पेज, त्यो आर्काइभ्स पेज भन्ने छ, अरू मेरो पर्सनल पेजहरू छ, त्यसमा नगएर चाहिँ त्यो अफिसियल पेज जहाँ चाहिँ ब्लू टिक मार्क छ त्यो पेज चाहिँ तपाईँहरूले त्यो पेजमा चाहिँ तपाईँहरूले आएर भोट गरिदिनु भयो भने तपाईँको भोट काउन्ट हुनुहुन्छ। सेकेन्ड कुरा चाहिँ के हो भन्दाखेरि हामीले धेरै यसमा फिडब्याक्सहरू पाउँदैछ हाम्रै वेल विसर्सहरूकोबाट म्याक्सिमम् होइन, कि हामीले गोर्खा वर्ड अमिट गर्यो भनेर। होइन, यो अमिट गरेको होइन। हाम्रो जब हामी जान्छौँ हामीले हाम्रो जातिको मुद्दा, गोर्खा जातिको मुद्दा अनि सँगसँगै हामीले व्यक्तिको मुद्दा पनि लिएर हामी सँगै यो दुईवटा चिज लिएर हामी अगाडि बढ्ने हो। अनि जुन चाहिँ यो नामकरण गरेको थियो जनआवाज, जनशक्ति, हाम्रो पार्टी इत्यादि, यो चारवटा नामबाट। अनि जुन चाहिँ उहाँहरूले जुन चाहिँ फिडब्याक्स दिँदैछ, अस्ति त 122वटा मात्रै यस्तो हामीलाई इनपुट्स पाएको थियो, त्यहीमध्ये चारवटा हामीले चुज गर्दैछ। अनि हामीले धेरैकोबाट इनपुट्स पाउँदैछ कि माने गोर्खा जनशक्ति कि गोर्खा जनआवाज कि हाम्रो गोर्खा पार्टी भनेर। यसमा हामी डेफिनेटली, किनभने यो जनताको डिसिसन हो, हामी जनता माझ प्लेस गरेको छ अनि उहाँहरूको डिसिसन हामीले डेफिनेटली कन्सिडर गर्छ। किनभने यो चारवटा नाम पनि उहाँहरूले दिएको नाम हामीले तपाईँहरूको अगाडि प्लेस गरेको, त्यहाँ हामीले बुद्धि हालेर के हालेर प्लेस गरेको होइन, होइन। यो चाहिँ उहाँहरूको सजेसन हामीले प्लेस गरेको। अब सजेसन आउँदैछ गोर्खा जनशक्ति होइन, सो डेफिनेटली जनशक्तिले जित्छ कि भोलि हाम्रो पार्टीले जित्छ, त्यसमा हाम्रो गोर्खा पार्टी त्यो एड गर्नु हामीलाई त्यसमा ज्यादा चर्चा गर्नु पर्दैन जस्तो लाग्यो। नम्बर 2 चाहिँ अब म पर्सनली यो चारवटा नाममा मैले पर्सनली एउटा नाम मलाई मन परिरहेको छ हृदयबाट होइन, म त्यो आज भन्नु चाहदिनँ, तर भोलिको दिन त्यो नाम फर्स्ट लिस्ट नम्बर 1मा आएन भने I will have to accept होइन, किनभने यो नयाँ पार्टी अनि हामीले भन्दैछ in the spirit of democracy, in the spirit of public participation, उहाँहरूले जे चुज गर्छ त्यसमा हामीले एकदमै स्प्रेडसिटमै हालेर वाट्सएपबाट आजसम्म 3,500 एउटा कमेन्ट्सहरू आइसक्यो। मैले भन्दैछु अन्य पेजेसहरूमा 500, 1000, 2000 एउटा कमेन्ट्सहरू आयो। यो चाहिँ हाम्रो अफिसियल पेजबाट काउन्ट गरेर ट्विटरदेखि, इन्स्टादेखि, इमेलदेखि, वाट्सएपदेखि यो सबै गरेर चाहिँ एउटा स्प्रेडसिट बनाएर कुन चाहिँले कति भोट्स पायो भनेर यो चाहिँ डेमोक्रेटिक अनि ट्रान्सपेरेन्ट बनाउने हाम्रो इच्छा छ। मलाई मन परेको एउटा छ, म प्रार्थना गर्छु त्यही आउँछ भने, तर आएन भने I accept. Number 3 चाहिँ के भनेको भन्दाखेरि यो फ्ल्याग चाहिँ हाम्रो त्यो दिनै होइन फ्ल्यागको बनिँदैछ। फ्ल्यागमा चाहिँ चोइसेस गर्दाखेरि अलिकति एउटा फ्ल्याग भनेको यो महत्त्वपूर्ण चिज हो। यसले हाम्रो जनआकाङ्क्षा, हाम्रो सोचाइ, हाम्रो सबै एउटा सिम्बलले मात्रै बोक्छ। सो यसको लागि चाहिँ हामीले यो पब्लिकको अगाडि प्लेस गर्दैन। यो फ्ल्याग चाहिँ तपाईँहरूलाई 25मा नै हामीले यसको घोषणा गर्छौँ। अनि घोषणा भन्दाखेरि नै स्थापना चाहिँ 25 तारिक होइन, 25 तारिक चाहिँ जो जसले हामीलाई यो सजेसन्स अनि भोट अनि जे जे गरेको छ, कुन चाहिँ नामले चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 पायो, त्यो एउटा उत्यो गर्ने दिन मात्रै हो मिरिकबाट। स्थापना चाहिँ त्यही दिन मिरिकमा हामी मिटिङ, हाम्रो स्टियरिङ कमिटी मिटिङ बसेर चाहिँ त्यो दिन घोषणा गर्छौँ कहिले चाहिँ स्थापना गर्ने भनेर। सो यही दुई तिनवटा चिजहरू म भन्नु इच्छा है भन्ने छ। म त्यसरी उहाँसँग यसो भेटघाट भएको छैन, तर उहाँले हाम्रो पार्टी अनि लोगो डिजाइन सबै गरेर पठाएको थियो। अनि उसको भन्ने एक्सप्लेनेसनमा चाहिँ हाम्रो पार्टी चाहिँ किन अजय दाजु भन्दाखेरि चाहिँ हाम्रो पार्टी गऱ्यो भने चाहिँ विपक्षीहरू चाहिँ अलिकति उनीहरूको भाषा चेन्ज गर्नुपर्छ। अब स्टेजमा आएर हाम्रो पार्टी होइन, हाम्रो पार्टीले जातिको उत्थान गर्छ भन्नु पाएन नि त नि, किनभने हाम्रो विषयमा कुरा गरेको हो होइन। यो एकैजनाले मात्रै विकास मात्रै होइन, अझै एक दुईजनाले नै यो नाम सजेस्ट गरेको हाम्रो पार्टी। ल्याङ्ग्वेजै चेन्ज गर्नुपर्छ अरे। कहाँ गएको भन्दा हाम्रो पार्टीको मिटिङ भन्नु सक्दैन विपक्षीले, अब हाम्रो त भन्नै सक्दैन। सो उनीहरूलाई अलिकति उनीहरूको ल्याङ्ग्वेजमा पनि अब अलिकति उनीहरूले त्यो चेन्ज गर्नुपर्छ भनेर यस्तो सजेसनहरू कारण छ। हरेक नाममा उनीहरूको जुन चाहिँ जनताले समक्ष हाम्रो माथि राख्यो, हरेक उद्देश्यको चाहिँ अब कारण छ। हजुर,
जुन चाहिँ यो तपाईँले यो पार्टी खोल्नु हुँदैछ, अब 25 तारिक घोषणा पनि गर्ने भएको छ होइन, र तपाईँहरूको पार्टीको मेन मोटिभ चाहिँ के हुन्छ?
मैले मेन मोटिभ त हाम्रो सेपरेट स्टेट हो नि त नि होइन, किनभने त्यो जातिको मुद्दा हो नि। अनि यो भन्दा भन्दै पनि विगत 35 इयर्स मेरो अलिकति बुद्धि आउँदाखेरि म 1986 को एजिटेसनमा मेरो बुद्धि आउँदा म भाग लिएको थिएँ भनौँ न, 14, 15, 16 वर्ष। त्यही समयमा मेरो पढाइ पनि बिग्रियो। अनि मेरो ब्यागमा हात हतियार मेरो आमाले पाएर दुईवटा, एउटा सटर दुईवटा ग्रेनेड पठाएर चाहिँ मलाई नागाल्यान्ड पठाइदिएको। सो त्यहाँदेखि यता 35 वर्ष भएछ। अनि यसो हेर्दाखेरि 35 वर्षमा होइन गोर्खाल्यान्ड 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 होइन, six schedule six schedule six schedule, फेरि गोर्खाल्यान्ड गोर्खाल्यान्ड गोर्खाल्यान्ड, 35 साल गएछ। अब फेरि पिपिएस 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 गएर फेरि 15 साल गयो भने त 50 साल जाने रहेछ। सो हाम्रो लागि यो 35 सालमा चाहिँ युवाहरूले पनि यसमा एकदमै ध्यानपूर्वक उनीहरूले हेरिरहेको छ कि 35 सालमा होइन पार्टीहरूको नामकरण त दामी छ नि, गोर्खाको राष्ट्रियलाई मुक्ति दिने पार्टीहरूको नाम गोर्खा जनको होइन, तर काम चाहिँ जातिको निम्ति काम चाहिँ जिरो भएको छ जस्तो लाग्छ, जिरो होइन। अनि जातिको मुद्दा मात्रै अगाडि बढ्दा चाहिँ व्यक्तिको मुद्दाहरू चाहिँ यो 35 साल चाहिँ एउटा हेरेको छैन। व्यक्तिको मुद्दा के हो? बिमारी हुँदाखेरि उसको छोराले जति नै कमायो, दुबईमा गएर कमायो भने आमा बिमार भयो भने जिन्दगीमा कमाएको पैसा पनि।